10-12 वर्षदेखि रेलको चर्चा सुन्दै आइरहेका बाराका निजगढवासीहरू 3 वर्षदेखि यो रेल शब्दबाटै झस्किने भएका छन्। प्रत्येक वर्ष रेलमार्गको मार्ग परिवर्तन गर्दै नेपाल रेल विभागका प्राविधिक कर्मचारीहरूले कहिले यता त कहिले उता पर्छ भन्न थालेपछि स्थानीय तर्सन थालेका छन्।
यो निजगढकै जमिनलाई अनि नदी नियन्त्रणको पनि सम्भावना, त्यसले नदी नियन्त्रण पनि गर्न सक्ने, अनि कृषियोग्य जमिनलाई पनि क्षति नहुने, बस्ती पनि नपर्ने, अनि त्यो रेलवे स्टेसन जो हो पेसेन्जर चढ्ने ओर्लिने दुईटालाई मिल्ने गरी निजगढमा जुन हाम्रो बकैयाको यो हाइवेभन्दा दक्षिणपट्टि जुन पुलको माथिबाट 4 नम्बरबाट लालको 10 नम्बर हुँदै लालको 10 नम्बरबाट जाँदा पनि खेतीयोग्य जमिन, कृषियोग्य जमिन त्यहाँको जनताहरू विस्थापित नहुने। अहिले तपाईँ हेर्नुहोस् 4को, 5को र 10को कृषियोग्य जमिनहरू पनि धेरै रेलवेले अहिले कटान गर्ने यो इलाइनमेन्टले देखाइरहेको छ। अब यो छलफलको क्रम हो, हामीले पनि बुझेको जानेको, जनतालाई कम क्षति बढी सुविधा प्राप्त हुने गरी यसले आफ्नो रूप परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसअघि निजगढको घना बस्तीबीच पर्दै रेलमार्ग तोकिएपछि स्थानीयले रेलमार्ग पीडित सरकार समिति गठन गरी चर्को विरोध गरे। त्यसपछि रेल विभागले पुनः एलाईनमेन्ट परिवर्तन गर्यो। भमरा नदी काट भएर बकैया खोला पूर्व किनारको डेमबाट लगभग 75 मिटर खोलाभित्रैबाट रेलमार्ग तय गरियो।
दक्षिणतिरबाट रक्सोल काठमाडौँको लाइन आउँछ। रक्सोल काठमाडौँको लाइन र हाम्रो पूर्व पश्चिम रेलमार्गको लाइन चोचाको जङ्गलमा क्रस हुन्छ र चोचाको जङ्गलमै हामीले यता पूर्व पश्चिमको रेलवे स्टेसन र रक्सोल काठमाडौँको रेलवे स्टेसन यदि सँगै राख्न सक्यो भने प्यासेन्जर तथा गुड्सहरूको पछि एक्सचेन्ज सजिलो हुन्छ भन्ने किसिमले हामीले प्लानिङ गरिरहेका छौँ। त्यसको लागि हामीले भारत सरकारबाट भइरहेको डिजाइनको लागि पनि हामीले उहाँहरूको प्राविधिकसँग सम्पर्क गरिरहेका छौँ र त्यसपछि यो अलिकति बकैया नदीको पूर्वी तटसँगै करिब करिब समानान्तर हुँदै उत्तरतिर लागेर हाम्रो बकैया पुल क्रस हुन्छ, हाइवे क्रस हुन्छ। यसो गर्दाखेरि चाहिँ यहाँको प्रभाव अत्यन्त न्यूनीकरण हुने हामीले पाएका छौँ।
त्यसबेला प्राविधिक टोलीमा रहेका रेल विभागका इन्जिनियर सुमोद पोखरेलले अहिले पुनः रेलमार्गको रुट परिवर्तन भएको बताए।
अहिले चाहिँ वीरगञ्ज काठमाडौँको फाइनल भइसकेपछि दुईटै लाइनलाई स्टेसन निजगढमा चाहिँ एकै ठाउँ परोस् भनेर एलाइनमेन्टमा केही परिवर्तन गर्नुपर्ने भयो र त्यो परिवर्तनको जानकारी गराउन हामी आज चाहिँ यहाँ भेला भएका हौँ। यो सेक्सन पूर्व पश्चिमको पनि यो एउटा बिचको सेक्सन डिटेल सर्वे गर्न बाँकी छ। तर अब पहिला पुरानो सर्वे लाइन अनुसार 945 किलोमिटर हुन्थ्यो काँकडभिट्टादेखि गैँडाचौकीसम्म। अहिले चाहिँ यो हेटौँडा भएर र निजगढ भएर जाने एलाइनमेन्टमा चाहिँ केही छोटो भएको छ। यो करिब 925 किलोमिटर हुन्छ पूर्व पश्चिमको र वीरगञ्ज काठमाडौँको 136 किलोमिटरको प्रिलिमिनरी रिपोर्ट आएको हो।
रेल विभागका प्राविधिकका अनुसार पूर्व पश्चिम विद्युत रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्गको स्टेसन एकै ठाउँमा बनाउनु पर्ने भएकाले अघिल्लो एलाईनमेन्ट परिवर्तन गरिएको हो। यसमा निजगढका पूर्व नगर प्रमुख सुरेश कुमार खनालको भने आपत्ति छ।
त्यसले गर्दाखेरि भारत सरकारले बनाएको चाहिँ रोड म्यापमै हाम्रो नेपाल सरकारले गरेको अहिलेसम्मको रोड म्याप चाहिँ क्यान्सल गरेर त्यतै लाग्नुपर्छ भन्ने कुरो पहिलो मेरो आपत्ति। किनभने दुई तिनवटा कुराहरू उठेका छन्, एउटा वनको कुरा, एउटा दूरीको कुरा, एउटा लागतको कुरा। त्यो तिनटै कुरामा पनि यो अहिले बनेको जुन रुट छ, जस्तो हाम्रो लालदेखि यो बकियाको उतादेखि गएपछि चाहिँ रुट ठिकै ठिक जस्तो पनि लाग्यो। तर तपाईँहरूले कम्तीमा म कन्सल्टेन्सी रेलवे विभागलाई परराष्ट्र मन्त्रालयले चिठी काट्यो भन्दैमा उहाँकै आधारबाट जाने भन्दा पनि रेलवे विभाग र चाहिँ मतलब कन्सल्टेन्सीले एकचोटि आएर यहाँ आएर समीक्षा गर्नुभयो।
निजगढ भएर जाने रेलमार्गका क्रममा मानव बस्ती, खेतीयोग्य जमिन, वनजङ्गल क्षेत्र आदिलाई कमभन्दा कम क्षति हुने गरी सर्वे कार्य अघि बढाउन सम्बन्धित निकायलाई निजगढ नगरपालिकाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।